जाउँ बालविवाह, बालविवाह कसैले नगरौँ चोली मलमलको। बालविवाह रोकाउन सबैले के को खलबल हो।
म एउटा नागरिक हुँ र मैले के गर्नुपर्छ, आफ्नो भविष्य कसरी बनाउनुपर्छ भन्ने बारेमा आफै स्वयं सचेत हुनुपर्छ।
धेरै असर हुन सक्छन्, जस्तै बालबालिकाको शारीरिक मानसिक रूपमा परिपक्व भएको हुँदैन।
यो खोलीको पानी कोही नखानु मैले सोची छु। हे हामी सबै स्कुलमा पढौँला, स्कुलमा पढौँला, सबै मिली बालविवाह रोकौँला, रुमाल रोकी छु।
20 वर्ष पुगेर मात्र विवाह गर्नुहोला। 20 वर्षभन्दा अगाडि बच्चा जन्मियो भने उसको जन्मदर्ता त बन्छ, तर आफू चाहिँ कानुनी रूपमा बाँधिएको हुँदैन, विवाह दर्ता गराउन मिल्दैन।
सानै।
कतिपय केसमा हाम्रै विद्यार्थी, हाम्रै यही उमेरका बालबालिकाहरूले विवाह गर्नुपर्ने बाध्यात्मक परिस्थिति अब त्यो सिर्जना भएको हुन्छ। त्यो बाध्यात्मक स्थिति कसरी सिर्जना हुन्छ, त्यो सिर्जना हुन नदिनका लागि विद्यार्थी भाइ बहिनीहरूले के के रणनीति गर्छन्, के के कार्यक्रम ल्याउँछन् अथवा त्यसका लागि के अभियान गर्न सक्छन् भन्ने कुरामा हामीले लाग्नु यो अभियानको सार्थकता हुनेछ।
अब तपाईहरूले आजको दिनबाट कसैले उमेर नपुगेर बिहा गर्छ भने तपाईहरूले पुलिस प्रशासनदेखि लिएर वडासँग सहकार्य गर्नुपर्नेछ।
अभिभावक र विद्यार्थीबीच गर्नुपर्ने पनि आवश्यक देखिन्छ, किनकि हामी सम्पूर्ण पहिलो पाठशाला विद्यार्थीको घर हो भने दोस्रो पाठशाला चाहिँ विद्यालय हो।
त्यसको लागि।
पहिलो पाठशालामा हामी अभिभावकको रूपमा एउटा गार्जेन छौँ। गार्जेनले पनि आफ्ना भाइ बहिनीहरू अथवा आफ्ना छोराछोरीहरूलाई पनि राम्ररी हेर्न सकेन, के गरिरहेका छन् आफ्नो छोराछोरीहरू भनेर पनि राम्ररी हेरिएन भने भोलि चाहिँ त्यसले चाहिँ नराम्रो रूप लिन्छ। हाम्रो समाजमा चाहिँ धेरै किसिमका कुरीतिमध्ये बालविवाह पनि एउटा रूढिवादी परम्पराको रूपमा पनि भइरहेको छ। अब आमा बुवाको सोच पनि बदल्न पनि धेरै किसिमका जनचेतनामूलक कार्यक्रम आवश्यक देखिएको छ हाम्रो समाजमा। अब हामी उदाहरणको रूपमा पनि लियौँ, हाम्रो गाउँमा आफ्नो छोराछोरीले पनि 15-16 वर्षकै उमेरमा पनि विवाह गर्दाखेरि अभिभावकले चाहिँ अनि ठिक छ मन्जुरी बिना नगए पनि पछि चाहिँ लाजले गर्दा पनि छोराछोरीहरूलाई सुझाइ फकाएर पनि ल्याउने गरेको छैन। अहिलेको जमानामा विवाह गरिसकेपछि ल्याउँदाखेरि छोराछोरीहरू हेला पर्ने यस्तो पनि अवस्था भइरहेको छ। त्यही कारणले अब यो मैले यहाँ पनि आग्रह गरेँ, अभिभावकजीहरूले समयमै आफ्नो बुद्धि पुर्याएन भने अनि आफ्नो छोराछोरी के गरिरहेका छन् भन्ने कुरा पनि ध्यान दिएन भने भोलि चाहिँ छोराछोरीको भविष्य बिग्रने, समयमै विवाह भएन भने भोलि सम्बन्ध विच्छेद हुने, आफ्नो परिवारको बोध नलिएपछि सामान्यतया बुझेका हुँदैनन् उनीहरूले, यसले गर्दा पनि ठुलो भयङ्कर रूप लिएको छ। अब मैले विद्यार्थी भाइ बहिनीहरूलाई के आग्रह गरेँ भन्दाखेरि आफ्नो उमेर करिब 20 वर्ष नेपाल सरकारले तोकेको छ, 20 वर्ष नपुगेसम्मको बालविवाह मानिन्छ, 20 वर्ष पुगेर मात्र बिहे गर्नुहोला। तपाईँहरूलाई त्यो आग्रह गरेँ, किनकि हाम्रो उमेर पढ्ने उमेर छ, पढेर कम्तीमा ब्याचलर डिग्रीसम्म प्लस टूसम्म गरेर पनि कम्तीमा 20 वर्ष पुगिसकेपछि बिहा गर्दाखेरि भोलि आफ्नो भविष्य उज्जवल हुने देखिन्छ।
मेरो नाम जेम्स भण्डारी, म कक्षा 8 को नियमित छात्र। आज म यो बालविवाह विरुद्ध म बोल्छु भन्ने विषयमा आफ्ना तर्क राख्न गइरहेको छु। बालविवाह भनेको त उमेरै नपुगी विवाह गर्नु भन्ने बुझिन्छ। हाम्रो समाज वा देशमा पनि यस्ता विभिन्न बालविवाह गरेको हामी देख्न सक्छौँ। बालविवाह भनेको पनि एउटा सामाजिक कुरीति हो। यस्तो कुरीति हामीद्वारा गरिदिनु हुँदैन। हामीले यस्ता कुरीति गर्नु नै हुँदैन र गरेको देख्यो भने पनि रोक्न कोसिस गर्नुपर्छ। आजकल त हाम्रो समाजमा धेरै सङ्घ संस्था खोलेका छन्। हामीले पनि यो बालविवाह हटाउनको लागि पनि आफ्नो भूमिका निर्वाह गर्नुपर्छ, सक्दो प्रयास गर्नुपर्छ। हाम्रो देश नेपालले पनि बालविवाह गर्नेलाई जरिवाना पनि दिने गर्छ र कारबाही पनि गर्छ। त्यसैले हामीले यस्ता बालविवाह गर्नु हुँदैन र गरेको देख्यो भने पनि रोक्नुपर्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद विद्यार्थी भाइ डेनिस भण्डारीलाई। यसपछि को हुनुहुन्छ? ल फेरि यता अस्मिता विष्ट।
मेरो नाम अस्मिता विष्ट, म कक्षा 10 को नियमित छात्रा। म आज बालविवाह विरुद्ध म बोल्छु भन्ने विषयमा माध्यमिक विद्यालयहरूमा एक दिने रेडियो संवाद कार्यक्रममा आफ्ना भनाइ राख्न गइरहेकी छु। सर्वप्रथम त यो बालविवाह भनेको सामान्यतया उमेर नपुगी बिहा गर्नुलाई बालविवाह भनिन्छ र यसलाई व्यापक रूपमा लिँदा शारीरिक रूपमा परिपक्व नभई गरिने विवाहलाई बालविवाह भनिन्छ। बालविवाहले गर्दा जीवनमा नकारात्मक असर पर्न सक्छ र हामीले बालविवाह गर्यौँ भने पछि हामीलाई धेरै पछुताउनु पर्ने समय आउन सक्छ। बालविवाह गर्दा सम्बन्ध विच्छेद हुने अनि धेरै झगडा हुने र घरमा धेरै हिंसा सहनु पर्ने, शिक्षाबाट वञ्चित हुनुपर्ने र अन्य कुनै न कुनै किसिमको घटना आउन सक्छ। हामीले बालविवाह गर्नु हुँदैन। हामीले बालविवाह गर्यो भने आज आफूले बालविवाह गर्यो र पछि त्यही देखेर अरूले पनि बालविवाह गर्न सक्छ। त्यसैले हामीले बालविवाह गर्नु हुँदैन र आफूले पनि त्यो बारे जनचेतनामूलक कार्यक्रम गरी त्यस बालविवाह न्यूनीकरण गर्नको लागि हामीले धेरै भूमिका खेल्नुपर्छ। म एउटा नारी हुँ, म एउटा नागरिक हुँ र मैले के गर्नुपर्छ, आफ्नो भविष्य कसरी बनाउनुपर्छ भन्ने बारेमा आफै स्वयं सचेत हुनुपर्छ। हामीले देखेका हुन्छौँ समाजमा धेरै बालविवाह भइरहेको हुन्छ र आज एउटा बालविवाह भयो, भोलि एउटा बालविवाह भयो। यो समाजमा केही संस्थाहरूबाट केही बाल क्लब जस्ता कार्यक्रम खोलिरहेका छन् र तिनीहरूले पनि केही गरेन। आज बालविवाह भयो र गएर के भन्यो त, के अरे गयो बालविवाह भयो अनि एकचोटि घर ल्यायो अनि त्यसपछि त्यसलाई कानुनी कारबाही कसरी गर्नुपर्छ भन्ने त्यति पनि थाहा छैन। हामीले आफूले सचेत भएर आफूले गर्नुपर्ने कर्तव्य के हो त्यो नथाहा पाउनेले कुनै न कुनै सङ्गठन र यो कुनै न कुनै संस्थाबाट केही पनि खोलिएको कुनै पनि कार्यक्रम केही काम लागेको छैन। हामीले त्यो कार्यक्रममा सहभागी भएर के गर्नुपर्छ र के गर्नु पर्दैन भन्ने केही पनि कुरा आफूले नै जानकारी राख्नुपर्छ। र हामीले बालविवाह न्यूनीकरणको लागि सडक नाटक अनि जनचेतनामूलक कार्यक्रम र यहाँ अगाडि गरिरहेको बालविवाहको घटना, कुनै मानिसले दुःख पाएको घटना र केही अभियान चलाएर आफूले बालविवाह रोक्नुपर्छ। यति भन्दै आफ्ना दुई चार कुरा टुङ्ग्याउँदै बिदा हुन्छु। हस्, धन्यवाद।
मेरो नाम पङ्कज भण्डारी, म कक्षा 10 को नियमित छात्र। आज हुन गइरहेको यो बाल विवाह विरुद्ध म बोल्छु भन्ने विषयमा माध्यमिक विद्यालय कक्षा एक दिने रेडियो संवादमा म यो बाल विवाह भन्ने कुरा के हो र यसबाट हुने असरहरूको बारेमा प्रश्न पार्न चाहन्छु कि कुनै पनि राष्ट्रले बाल विवाह गर्ने, कुनै पनि राष्ट्रले विवाह गर्न उपयुक्त हुने भनी तोकिएको उमेरमा गर्ने विवाहलाई बाल विवाह भनिन्छ। यो बाल विवाहले गर्दा हाम्री कयौँ दिदीबहिनीहरूको ज्यान पनि गएको छ।
एक दिने रेडियो संवाद कार्यक्रममा आयोजक महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा केपिएम एफएम र सहयोगी युनिसेफलाई धन्यवाद दिँदै म आफ्ना धारणाहरू व्यक्त गर्न चाहन्छु। सामान्य बोलीचालीको भाषामा बालविवाह भनेको कम उमेरमै विवाह गर्नु हो। तर नेपालको कानुन नीति नियम अनुसार 20 वर्ष नपुगी गर्ने विवाह बालविवाह हो। हामीले यो बालविवाह न्यूनीकरण गर्नका लागि हामी विद्यार्थी, हाम्रा अभिभावक तथा ओडाका सरकारवाला र ओडा अध्यक्ष लगायत सम्पूर्ण मिलेर एकजुट भएर हामीले यो बालविवाह रोक्न सक्छौँ। हामीले बालविवाह गरेका मानिसहरूलाई आफ्नोपना दिन्छौँ, आफ्नोपना होइन, हामीले उनीहरूको भविष्य भोलि गएर दीर्घकालीन हुँदैन भनेर सम्झाउनुपर्छ। हामीले आफ्नै काका भतिजो आफ्नै दाइले लियो भनेर हामीले त्यसलाई छोड्छौँ, हामीले छोड्ने होइन, हामीले त्यसलाई कानुन बमोजिम कारबाही गराउने एउटा बाटो देखाउनुपर्छ। हामीले आफ्नो पना भनेरै बिग्रन्छन् सबै। यदि हामीले आफ्नोपना नभएर राम्रो भोलि हाम्रो समाजको भलो चिताउने कोसिस गर्यौँ भने हामीले हाम्रो समाज राम्रो हुन्छ, सभ्य हुन्छ।
र हाम्रो ओडाबाट गरिने विभिन्न ओडाले गर्ने विभिन्न कार्यक्रममा पनि यस्ता कार्यक्रम समावेश हुनुपर्छ। ओडाले पनि बाल क्लब लगायत अन्य सङ्घ संस्थाहरूलाई यस्ता कार्यक्रममा सहभागी गराउनुपर्छ बालबालिकालाई। अनि ओडाले पनि बालबालिकाहरूलाई राम्रो हुने खालको कार्यक्रम दिलाउनुपर्छ। र यहाँका जनप्रतिनिधि तथा सरकारवालाले ओडाले गरेको राम्रो कुरालाई पनि आलोचनात्मक रूपमा लिनु हुँदैन। उहाँले ओडाले राम्रो गरेको छ भनेर ओडालाई राम्रै गरेको छ भन्नुपर्छ। उहाँलाई अन्य जनप्रतिनिधिहरूले ओडालाई आलोचनात्मक रूपमा लियो भने फेरि त्यहीँबाट बिग्रन्छ। त्यसैले हामीले राम्रो कुरालाई राम्रै भन्नुपर्छ। र हामीलाई हाम्रो बालबालिकाहरूलाई हाम्रो अभिभावकले पनि सम्झाउनुपर्छ। आज सामाजिक सञ्जालको दुरुपयोग भएर पनि बालबालिकाहरूले चाँडै विवाह गर्ने देखिन्छ। यदि बालबालिकाले कम उमेरमा बिहे गर्दा उनीहरूको स्वास्थ्यमा पनि नकारात्मक असर पर्छ। उनीहरू एचआइभी जस्ता भयानक रोगले पीडित हुन्छन्। त्यसैले बालबालिकाले कम उमेरमा बिहा गर्नु हुँदैन। विवाह गरे पनि महिलापतिलाई दाइजो तथा अन्य समस्याले पीडित भएर उनीहरू आत्महत्या गर्न पुग्छन्। त्यसैले हामीले यही कार्यक्रमलाई साथी राखी अबदेखि बालविवाह गर्नु हुँदैन भन्ने कुरा हामी सबै बालबालिकाले जान्नुपर्छ। त्यसैले हामी आफै बाल क्लब तथा अन्य सङ्घ संस्थामा सहभागी भई आफैले बालविवाह गरेमा त्यो कुनै राम्रो कुरा हुँदैन।
सर, बिहेवारी 20 वर्ष पारी त्यसभन्दा अघि शिक्षा र रोजगारी भन्ने मूल साथ बाल विवाह विरुद्ध म बोल्छु भन्ने विषयमा माध्यमिक विद्यालयमा एक दिने रेडियो संवाद कार्यक्रममा म आफ्ना भनाइ राख्न अनुमति चाहन्छु। सर्वप्रथम त बाल विवाह भनेको एउटा सामाजिक अपराध हो र सामाजिक अपराध हो जसले गर्दा बालबालिकामा नकारात्मक परिणाम निम्त्याउँछ। खेल्ने, हुर्कने र भविष्य आफ्नो उज्जवल सोच्ने बेलामा हामीले बाल विवाह गर्दा कस्तो परिणाम निम्त्याउला एकचोटि सोच्नुहोस् त। हामी विद्यार्थीको कारणले हामी बाल विवाह गर्ने छैनौँ र भन्ने म एउटा आशा र अपेक्षा गर्न चाहन्छु। र एउटा अशिक्षित महिलाले एउटा शिशुलाई जन्म दिँदा उसको शरीर कस्तो अवस्थामा होला र एउटा शिक्षित महिलाले बाल विवाह नगरेर आफ्नो भविष्य उज्जवल बनाएर बाल विवाह गरी उसलाई शिशु जन्म दिँदा उसको जीवन कस्तो होला भन्ने एकचोटि परिकल्पना गर्नुहोस् न। नेपाल सरकारले 2074 अनुसार नेपालमा 20 वर्ष न्यूनतम उमेर बाल विवाहको लागि तोकेको छ। र दुःखको कुरा के छ भन्दा त विश्वका हरेक देशहरूमध्ये नेपाल अग्रस्थानमा पर्दछ बाल विवाहका कारणमध्ये। नेपालको संविधान अनुसार बाल विवाह गर्ने र गराउने व्यक्तिलाई 30,000 जरिमाना र 3 वर्ष जन्मकैद दिएको व्यवस्था गरिएको छ। नेपालको संविधानले बाल विवाहलाई बाल हननको अधिकारको रूपमा उल्लेख गरी दण्डनीय अपराध बनेको छ। यसै क्रममा म एउटा शिक्षित व्यक्तिका कारणले बाल विवाह न्यूनीकरणको लागि सधैँ हातेमालो गर्ने नै छु। बाल विवाह न्यूनीकरणको लागि अगुवा व्यक्ति र यो समाजमा पनि म महत्त्वपूर्ण योगदान दिने नै छु। यस नेरामाबीको विद्यार्थीका कारणले अथवा यस राष्ट्रको एउटा व्यक्तिका कारणले म बाल विवाह न्यूनीकरणको लागि सधैँ हातेमालो गर्ने नै छु। विक्रम सम्वत 2008 र विक्रम सम्वत 2009मा बाल विवाह गरी आत्महत्या गर्नेको महिलाको संख्या 13% अग्लो स्थानमा बढिरहेको छ। र यस्ता बाल विवाह न्यूनीकरणको लागि म सधैँ हातेमालो गर्ने नै छु। र एउटा नेपाल सरकारले पनि यस्ता बाल विवाह न्यूनीकरणको लागि विभिन्न कार्यक्रम, जनचेतनामूलक कार्यक्रम पनि गरिरहेको छ। आस्था नेपाल वर्ल्ड भिजन जस्ता कार्यक्रमहरूले पनि हरेक ठाउँमा अन्तर्क्रिया जस्ता कार्यक्रम लिएर बाल विवाह न्यूनीकरणको लागि महत्त्वपूर्ण योगदान दिएका छन्। म पनि एउटा शिक्षित कारणले नै यस्ता हरेक कार्यक्रममा म सहभागिता भई बाल विवाह न्यूनीकरणको बारेमा मलाई अवसर दिनुभएकोमा हजुरहरूप्रति म नमन टुङ्ग्याउन चाहन्छु। र बाल विवाहले बालबालिकामा नकारात्मक परिणाम निम्त्याउँछ। बाल विवाह गर्दा बालबालिकाले सानै उमेरमा घरको बोझ थपिन सक्छ र बाल विवाह गर्दा उसको दिगोपना पनि हुन सक्दैन। बाल विवाहले गर्दा उसको दिगोपना नहुने र सानै उमेरमा झैझगडा हुने र पछि गएर सम्बन्ध विच्छेद हुने जस्ता कार्यहरू निम्त्याउँछ। बाल विवाहका एक कारण मात्र छैन, बाल विवाहका अनेकौं कारणमध्ये जुन कारण रहेका छन् अशिक्षित अज्ञानता जस्ता कारणहरू यसमा पर्दछन्। र आर्थिक कमजोरी पनि यस बाल विवाह गर्नुको मुख्य कारण पर्दछ। समाजका दबावले पनि बाल विवाह गर्नमा मानवहरू अगाडि बढिरहेका छन्। र बाल विवाह न्यूनीकरणको लागि हाम्रा शिक्षकहरूले पनि महत्त्वपूर्ण योगदान दिनेछन् भन्ने म एउटा आशा र अपेक्षा गर्न चाहन्छु। र बालविवाह न्यूनीकरण गर्नैको लागि शिक्षकहरू लगायत जनप्रतिनिधिहरूले पनि हामीलाई आज यस कार्यक्रममा निकै प्रभाव पार्नेछन् भन्ने हामी चाहन्छौँ। र यस महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा कमलबजार नगरपालिका अछामले आयोजना गरेको यस कार्यक्रममा बालविवाह न्यूनीकरणको लागि महत्त्वपूर्ण योगदान र हामीलाई केही सचेतनामूलक सन्देशहरू छोडेर जानेछन् भन्ने म एउटा आशा गर्न चाहन्छु। र बालविवाह त छन् धेरै, बालविवाहले त धेरै धेरै हुन्छन्, तर बालविवाहले भविष्य उज्जवल हुने ठाउँमा उसको भविष्य अन्धकारतिर लैजानेछ। र बालविवाह गर्दा हामीले धेरै नकारात्मक परिणाम निम्ताउनुपर्छ र बालविवाह गर्नु हुँदैन भन्ने एउटा मानसिक चेतनामा हाम्रो छाप बसेको हुनुपर्छ र त्यसैले अनि हामी बालविवाह न्यूनीकरणको लागि सधैँ हातेमालो गर्नेछौँ भन्ने एउटा अपेक्षा र आशा राख्न चाहन्छु। र बालविवाह न्यूनीकरणको लागि म एउटा तपेन्द्र विष्टको नाताले म सधैँ हातेमालो गर्न चाहन्छु।
म यस श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय कक्षा 10 की नियमित छात्रा प्रमिला ढकाल। म यस बालविवाह विरुद्ध म बोल्छु भन्ने विषयमा माध्यमिक विद्यालयमा एक दिने रेडियो संवाद कार्यक्रममा हाम्रो समाजमा बालविवाह कस्तो भइरहेछ, यसका दबावहरू के हुन् र बालविवाह भनेको के हो र यसबाट हुने असरहरू के हुन् र यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा म केही आफ्ना तर्कहरू प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम त बालविवाह भनेको सानै उमेरमा विवाह गर्नु र नेपाल सरकारले उमेर तोके भन्दा पहिले नै बिहा गर्नु नै बालविवाह हो। बालविवाहले गर्दा बालबालिकामा धेरै असर हुन सक्छन्, जस्तै बालबालिकाको शारीरिक मानसिक रूपमा परिपक्व भएको हुँदैन, उसले त्यतिखेर सबै घरको जिम्मेवारी बोझ गर्नुपर्ने हुन्छ। घर परिवारको हिंसा पनि आइपर्ने हुन्छ। यस्ता विभिन्न असर पर्ने कारणले हामीले बालविवाह गर्नु हुँदैन र अरूलाई पनि गर्न हुन्न भन्ने चेतना फैलाउनुपर्छ। यस्ता हाम्रो समाजमा त यो विकृतिकै रूपमा रहिरहेको छ र अरूको लैलैमा लाग्ने, जस्तै सानै सानै उमेरमा अरूले जस्तो गरे त्यही गर्ने र विद्यालयमा गए पनि तर यसको बारेमा जति अहिले यतिजना विद्यार्थीले यो कार्यक्रममा भएर यति नै उपस्थित भएर यी कुरा सुनेका छन्, पछि नै बालविवाह गर्ने नै यिनै हुन्। जति कुरा बोले पनि तर प्रयोगमा ल्याएका हुँदैनन्। अनि हामीले नै यतिजनाले यति कुरा बुझ्यौँ भने, यतिजनाले हामीले आफूले बुझेर अरूलाई पनि सेयर गर्यौँ भनेपछि हाम्रो समाजमा यस्ता घटनाहरू घट्ने सम्भावना कम हुन्छ र यस्ता घटनालाई न्यूनीकरण गर्न विभिन्न सडक नाटक गर्ने अनि विभिन्न कार्यक्रम गर्नुपर्छ। यस्ता समस्यालाई न्यूनीकरण गर्न हाम्रो यहाँ जति पनि उपस्थिति हुनुभएको छ अगुवा व्यक्तिहरूले आफ्नो घर परिवारमा भएका जुन पनि आफ्नो नातेदार, सानै उमेरको नातेदार हुनुहुन्छ उहाँलाई पनि सम्झाइदिनु होला र यो नेपाल सरकारले कानुन बनाएकोलाई कार्यान्वयनमा ल्याइदिनु हुनेछ भन्दै अपेक्षा गर्दै आफ्ना दुई चार कुरा यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
बालविवाह विरुद्ध म बोल्छु भन्ने माध्यमिक विद्यालयमा एक दिने रेडियो कार्यक्रममा म आफ्ना केही कुरा भन्न गइरहेको छु। बालविवाह भनेको के हो म सर्वप्रथम परिभाषित गर्न सक्छु। हाम्रो देश नेपालले तोके बमोजिम कम उमेरमा वा शारीरिक रूपमा वा मानसिक रूपमा परिपक्व नभई गरिने विवाहलाई बालविवाह भनिन्छ। हाम्रो देशमा नै बालविवाह भएको छ। हाम्रो देश सुदूरपश्चिम प्रदेश पहाडी र हिमाली क्षेत्र भएर नै हाम्रो देशमा बालविवाह भएका छन्। सुदूरपश्चिम प्रदेश र अछाम जिल्ला पिछडिएको जिल्ला भएर पनि हाम्रो अछाम जिल्लामा धेरै बालविवाह भएका छन्। हाम्रो अब बालविवाह हामी सबै मिलेर रोक्नुपर्छ। हामी स्थानीय तह र वडा सरकारसँग सम्बन्धित लिएर विद्यालय र वडा कार्यालयमा हामीले बाल क्लब जस्ता बाल क्लब, आमा समूह धेरै त्यस्तै आमा समूह जस्ता कार्यक्रमहरू राख्नुपर्छ र हामीले बालविवाह सबै मिलेर अन्त्य गर्नुपर्छ। अब बालविवाह हाम्रो समाजमा धेरै बालविवाह भनेको एक कुरीति पनि हो। हाम्रो समाजमा देखासेखी भएर नै बालविवाह भएका छन्। हाम्रो वडाले कति दुई तिन पटक बाल क्लब खोलिसक्यो, उनी पनि बालविवाह हुने। हाम्रो विद्यालयमा पनि बालविवाह भएका छन्। केही बालविवाह गरेर नै दिदीबहिनीहरूले दुःख पाएर नै हाम्रो विद्यालयमा अहिले यही हुनुहुन्छ, पढ्न आउनुभएको छ।
बालविवाह विरुद्ध म बोल्छु भन्ने विषयमा माध्यमिक विद्यालयहरूमा एक
दिने रेडियो संवाद कार्यक्रममा मैले बोल्न पालो पाउँदा मलाई खुसी लागेको छ। मेरो नाम रोशन पुन, कक्षा 9 को नियमित छात्र। म बाल विवाह भनेको के हो र बालबालिका भनेका के हुन् भन्ने बारेमा बोल्न गइरहेको छु। बालबालिका भनेका आमाको गर्भावस्थादेखि 20 वर्ष मुनिका बाल मानिसहरूलाई बालबालिका भनिन्छ। बालविवाह भनेको नेपाल सरकारले तोके बमोजिम मानसिक शारीरिक संवेगात्मक रूपमा परिपक्व नभएर विवाह गर्नुलाई बालविवाह भनिन्छ। बालविवाह के कारणले हुन्छ त? बालविवाह बेरोजगार अशिक्षित का कारणले पनि बालविवाह हुन्छ। तर यो बालविवाह बाल क्लब, आमा समूह जस्ता संस्थाहरूले, आस्था नेपाल जस्ता संस्थाहरूले न्यूनीकरण गर्नुभएको छैन भन्नुभएको थियो अघिल्लो साथीले। तर हामी त्यो बालविवाह न्यूनीकरण गर्न खटिरहेका छौँ। यदि हामीले सकेनौँ भने वडा सरकारले पनि त्यसमा त्यो बालविवाह न्यूनीकरण गर्न प्रहरीलाई ल्याएर त्यो 3 वर्ष कैद र 3000 रुपियाँ जरिवाना जबसम्म गर्दैन तबसम्म त बालविवाह न्यूनीकरण गर्न सक्दैन। हामी बाल क्लबका पदाधिकारीहरूले आफूले सक्ने जति जनचेतनामूलक कार्यक्रम गरेर केही राम्रा कुरा सिकाएर बालविवाह गरे यस्तो हुन्छ, बालविवाह गरे आमाको ज्यान जान सक्छ, आमा गर्भवती हुँदा बच्चा जन्माउनु नसकेर आमाको ज्यान जाने सम्भावना हुन सक्छ सानै उमेरमा बच्चा बस्यो भने। त्यसैले बालविवाह गर्नुहुन्न। यो बालविवाहले भनेको एउटा कानुनी अपराध पनि हो। बालविवाहकै कारणले सयौं मान्छेहरू मरिसके, अझै मर्ने सम्भावना छ। तर किनकि यो बालविवाह जबसम्म न्यूनीकरणमा आउँदैन तबसम्म यो बालविवाह भएरै मान्छेको मृत्यु हुन सक्ने सम्भावना छ। बालविवाह भएपछि आमाले जे पुरुषले भन्नुहुन्छ उही महिलाले मान्नुपर्छ। त्यसैले बालविवाह गर्नु हुँदैन।
नमस्कार, मेरो नाम जमुना बोलो, म कक्षा 8मा पढ्छु। म बाल विवाहको बारेमा सानो गीत गाउन गइरहेको छु। यो खोलीको पानी कोही नखानु मैले छोकी छु। हे हामी सबै स्कुलमा पढाउँला, स्कुलमा पढाउँला, सबै मिली बाल विवाह रोकौँला, रुमाल तोकी छु। यो खोलीको पानी कोही नखानु मैले छोकी छु। स्कुलमा पढाउँला, स्कुलमा पढाउँला, सबै मिली बाल विवाह रोकौँला, रुमाल तोकी छु। यो खोलीको पानी कोही नखानु मैले छोकी छु। हे आकाशका तिन तारा छुनु छ, तिन तारा छुनु छ, सबै मिली बाल विवाह रोक्नु छ, रुमाल तोकी छु। यो खोलीको पानी कोही नखानु मैले छोकी छु। तिन तारा छुनु छ, तिन तारा छुनु छ, सबै मिली बाल विवाह रोक्नु छ, रुमाल तोकी छु। यो खोलीको पानी कोही नखानु मैले छोकी छु। हे ज्ञानी बन्नु सङ्गीतमा ध्यान दिनु, सङ्गीतमा ध्यान दिनु, पढाइमा नि उत्तिकै ध्यान दिनु, रुमाल तोकी छु। यो खोलीको पानी कोही नखानु मैले छोकी छु। सङ्गीतमा ध्यान दिनु, सङ्गीतमा ध्यान दिनु, पढाइमा नि उत्तिकै ध्यान दिनु, रुमाल तोकी छु। यो खोलीको पानी कोही नखानु मैले पारी रोड छ कि पेपारी रोड छ कि, बिहे गर्ने कसैको मोड छ कि, रुमाल तोकी छु। यो खोलीको पानी कोही नखानु मैले छोकी छु। पेपारी रोड छ कि पेपारी रोड छ कि, बिहे उमेर नपुगी बिहे गर्ने कसैको मोड छ कि, रुमाल तोकी छु। यो खोलीको पानी कोही नखानु मैले छोकी छु। ए कमल फुललाई यो दिलमा फुलाउला, यो दिलमा फुलाउला, बिहेलाई नि हामीले भुलाउला, रुमाल तोकी छु। यो खोलीको पानी कोही नखानु मैले छोकी छु। Thank you. हुन्छ, म एउटा मुक्त गर्न चाहन्छु।
बालविवाह विरुद्धमा म बोल्छु भन्ने विषयमा माध्यमिक विद्यालयहरूमा एक दिने रेडियो संवाद कार्यक्रममा बोल्न गइरहेको म कृष्ण नेपाली कक्षा 9 को नियमित छात्रामा केही तर्कहरू राख्न गइरहेकोमा म धेरै खुसी छु। सर्वप्रथम त बालविवाह भनेको के हो र यसलाई परिभाषित गर्न चाहन्छु। बालविवाह भनेको 18 वर्ष वा 20 वर्ष उमेर नपुगी गरिनेलाई बालविवाह भनिन्छ। बालविवाहलाई अर्को शब्दमा भन्नुपर्दा बालविवाह भनेको एउटा सामाजिक अपराध पनि हो। यो एउटा समाजको नराम्रो कुरीति चलन पनि हो। यसलाई हामीले हटाउनुको लागि विभिन्न जनचेतना फैलाउनुपर्छ। हामीले यो हाम्रो समाजमा धेरै बढिरहेको छ। बालविवाह धेरै भइरहेको छ। बालविवाह हाम्रो समाजमा किन भइरहेको छ त? यस्तो 15 वर्ष नपुग्दै अथवा 18 वर्ष नपुग्दै गरिरहेका छन्। हामीले हाम्रो यसमा जिज्ञासा के छ भन्दाखेरि हामीले विवाह गर्नुहुन्न। विवाह गरेपछि हाम्रो सानै विवाह गरेपछि हाम्रो जीवन अङ्गभङ्ग हुन्छ। हामीले सोचेका सपनाहरू पुरा हुँदैन। हामी भनेका भविष्यका कर्णधार हौँ। हामीले सानो उमेरमा विवाह गर्यौँ भने हाम्रो देश कसरी शिक्षित होला भन्ने हामीमा धारणा हुनुपर्छ। त्यसैले हामी अहिले 8-9 क्लासमा पढिरहेका छौँ, तर पढेर के गर्नु, तर दिमाग उल्टै हुन्छ। हामी कसैको लैलैमा, कसैको फोनमा हामी कुरा गरेर हामी विवाह गरेका पनि देखेका छौँ। हामीले विवाह गर्नु हुँदैन। विवाह गरेपछि नेपाल सरकारले 30,000 रुपियाँ जरिमाना र 30,000 रुपियाँ जरिमाना र 3 वर्ष जेल समेत कानुन सजाय दिएको छ। हामीले विवाह गर्नु हुँदैन।
निलम नचेल, म कक्षा 10 की नियमित छात्रा। म एउटा सानो गीत भन्न गइरहेकी छु। सबै बालक स्कुलमा जाउँ, बालविवाह बालविवाह कसैले नगरौँ चोली मलमलको। बालविवाह रोकाउन सबैले के को खलबल हो। सबै बालक स्कुलमा जाउँ, बालविवाह बालविवाह कसैले नगरौँ चोली मलमलको। बालविवाह रोकाउन सबैले के को खलबल हो। सानै उमेरमा विवाह गरे दुःख पाउला, दुःख पाउला बालविवाह सबैले चोली मलमलको। बालविवाह रोकाउन सबैले के को खलबल हो। 20 वर्ष पुरा नगरी बालविवाह, बालविवाह कसैले नगरी चोली मलमलको। बालविवाह रोकाउन सबैले के को खलबल हो। बिहेवारी 20 वर्ष पारी कोही कसैले, कोही कसैले बालविवाह नगरी चोली मलमल।
म एउटा बालविवाह बारे एउटा गीत गाउन गइरहेकी छु। मेरो नाम अस्मिता विष्ट। सबै बालबालिका हुन्छन् बराबर, यहाँ आई गीत गाउँदा मेरो नमस्कार। हामी सबै सचेत भई अघि बढाउन, बालविवाह नगरी धेरै पढाउन। हामी सबै सचेत भई अघि बढाउन, बालविवाह नगरी धेरै पढाउन। बालविवाह भयो धेरै यो गाउँमा, नकारात्मक असर पर्छ पछि जीवनमा। बालविवाह धेरै भयो यो गाउँमा, नकारात्मक असर पर्छ पछि जीवनमा। बालविवाह गरी दुःख भोगिरहेको, यस्तो गरी जीवन बोझ भइरहेको। बालविवाह गरी दुःख भोगिरहेको, यस्तो गरी जीवन बोझ भइरहेको। आमा बाबुको सपना सबले पुरा गरौँ, आफ्नो भविष्य बनाउन आफै अघि बढौँ। अशिक्षित व्यक्तिलाई शिक्षा दिलाउन, बालविवाह गर्नेलाई सजाय दिलाउन। अशिक्षित व्यक्तिलाई शिक्षा दिलाउन, बालविवाह गर्नेलाई सजाय दिलाउन। बालविवाह नगरौँ जीवन असरलाई, कोही नपरौँ कसैको विश्वास भरमा।
बालविवाह कुप्रथा अन्त्य गर्नुपर्छ, बालविवाह कुप्रथा अन्त्य गर्नुपर्छ। हटाउनु समाजको अघि अघि बढ्नुपर्छ, हटाउनु समाजको अघि अघि बढ्नुपर्छ। कानुनले नि गर्नुपर्ने कम उमेरमा बिहे, कानुनले नि गर्नुपर्ने कम उमेरमा बिहे, समाजबाट अलिप्त भई सबले मनमा लिए। न त उमेर परिपक्व न त स्वास्थ्य राम्रो, न त उमेर परिपक्व न त स्वास्थ्य राम्रो। कम उमेरमा बिहे गर्दा दुःख सबै हाम्रो, कम उमेरमा बिहे गर्दा दुःख सबै हाम्रो। बालविवाह अपराध हो सबले जान्नुपर्छ, बालविवाह अपराध हो सबले जान्नुपर्छ। कानुनले भनेका कुरा हामीले मान्नुपर्छ, कानुनले भनेका कुरा हामीले सबले मान्नुपर्छ। बिहेवारी भन्ने कुरा कुनै खेल होइन, बिहेवारी भन्ने कुरा कुनै खेल होइन। 30,000 जरिमाना 3 वर्ष जेल, 30,000 जरिमाना 3 वर्ष जेल। बालविवाह मुक्त वडा हुन्छ झिलिमिली, बालविवाह मुक्त वडा हुन्छ झिलिमिली। जनचेतना मिल्यौँ गाउँ हामी सबै मिली। आजबाट बालविवाह मुक्तै हुँदछ, आजबाट बालविवाह मुक्त हुँदैछ। बिस्तारै बिस्तारै परिवर्तन पनि सिर्जना हुँदैछ जस्तो लाग्छ।
बालविवाह गरेपछि कहाँसम्म कस्तो असर हुँदो रहेछ भन्ने कुरा म हजुरहरूलाई छोटकरीमा राख्न चाहेँ, तर हल्ला नगरिदिनु होला भाइ बहिनीहरू। अब कुरा कहाँको एउटा नभनौँ होइन, तर के हुँदो रहेछ भन्दाखेरि समग्रमा हाम्रो नेपालमा के कस्तो विवाह भइरहेछ, कसरी त्यसको असर भोगिरहेछन् अनि बिहे गर्ने जोडीहरूले। म एउटा उदाहरण दिन्छु, जस्तै 15-16 वर्षमा विवाह भयो, दुईटा कोही अब लभ म्यारिज भयो भनौँ होइन, लभ म्यारिज भयो, मोबाइलबाट कुरा हुँदा हुँदै विवाह भयो।
15 वर्ष 16 वर्षमा विवाह भइसकेपछि उनीहरूको बच्चा लगभग 17 वर्षमा बच्चा जन्मियो मानौँ। 17 वर्षमा बच्चा जन्मिसकेपछि 18 वर्ष, एक वर्षसम्म, एक दुई वर्षसम्म पहिला पहिला विवाह हुन्छ, माया प्रेम हुन्छ, त्यसपछि त्यहाँसम्म कुनै नराम्रो व्यवहार हुँदैन परिवारमा। 18 वर्षमा 18 एक दुई वर्ष क्रस भइसकेपछि उनीहरू बिचको विमेल हुन्छ, मनमुटाव हुन्छ, आपसमा कुरा बाजिन थाल्छ, एक आपसमा कुरा मिल्दैन, सिद्धान्त मिल्दैन, एकले भनेको अर्कोले नमान्ने, यस्तो केसहरू भइसकेपछि 18 वर्षमा डिभोर्सको सम्म केस पुग्छ। हेर्नु, डिभोर्ससम्म केस पुगेपछि बच्चा जन्मिन्छ। बच्चा जन्मिसकेपछि डिभोर्स केस हुँदाखेरि डिभोर्स कानुनी रूपमा डिभोर्स हुँदाखेरि विवाह दर्ता चाहिन्छ। उनीहरूको विवाह दर्ता कहिले हुन्छ? 20 वर्ष पुगेपछि हुन्छ। विवाह दर्ता नभइसकेपछि दुलै जान्छन् अथवा श्रीमती जान्छ, मुद्दा हाल्न जान्छ, वकिलले विवाह दर्ता माग्छ, विवाह दर्ता छैन, बच्चा जन्मिसकेको छ, उस विवाह दर्ता नभइसकेपछि केस अगाडि बढ्दैन, त्यसको असर श्रीमतीमा पर्यो। विवाह दर्ता नभइसकेपछि केस अगाडि बढ्दैन। अनि श्रीमानले भन्छ विवाह दर्ता 20 वर्ष नपुगेर कानुनले विवाह दर्ता दिँदैन, विवाह दर्ता नभएपछि बच्चा हुन्छ, बच्चाको भविष्य पनि बिग्रन्छ, श्रीमतीको भविष्य पनि बिग्रन्छ। श्रीमान त अब त्यसपछि उसले चाहिँ कसरी डिभोर्स दिने, विवाह दर्ता नभइसकेपछि डिभोर्स गर्न मिल्दैन। त्यही कारणले गर्दा हामी त्यति बुझौँ कि 20 वर्ष नपुगेपछि बच्चा जन्मेपछि बच्चाको भविष्य पनि अन्यल हुन्छ, विवाह दर्ता पनि बन्दैन। विवाह दर्ता बनाउनको लागि 20 वर्ष क्रस हुनुपर्छ। त्यही कारणले बच्चा अगाडि जन्मिन्छ, बच्चाको नैसर्गिक अधिकार हुन्छ जन्मदर्ता बनाउने। जन्मदर्ता एउटा कागज कानुन रूपमा हामीले जन्मदर्ता त बनाउँछौँ, तर त्यसले पूर्ण अधिकार पूर्ण आमबुवाको वैवाहिक जीवनमा नबाँधिएसम्म उसले अधिकार त प्राप्त जन्मसिद्धको मात्र पाउँछ, तर महिलाले न्याय पाउँदैन। यदि डिभोर्स भयो भने त्यो महिलाले कसरी न्याय माग्ने? त्यही कारण यस्ता कुराहरू हाम्रो समाजमा भइरहेका छन्। हजुरहरू सम्पूर्णले भाइ बहिनीहरूले बुझ्नु जरुरी छ कि 20 वर्ष पुगेर मात्र विवाह गरेपछि मात्र उसले विवाह दर्ता पाउँछ र कानुन रूपमा वैध विवाह हुन्छ। अझै पनि हाम्रो समाजमा 20 वर्ष नपुगेर विवाह दर्ता नगराएर र बच्चा बच्ची जन्मिसकेका छन्, दुई तिनवटा बच्चा बच्ची जन्मिसकेका हुन्छन्, श्रीमान श्रीमती 20 वर्ष पुगेका हुँदैनन् र उनीहरूको विवाह दर्ता हुँदैन। यदि मानव कारणवश सम्बन्ध विच्छेदको चरणमा गयो भने त्यो के कसो हुन्छ, त्यसको परिणाम के कस्तो भोग्नु पर्ला, हामीहरूले आफैले पनि बुझ्न जरुरी छ। त्यही कारणले सबैलाई मैले आग्रह गरेँ, छोटो समय लिएर बोलेको कारण पनि त्यही हो, हजुरहरूले एकदम बुझ्नु जरुरी छ यसको अर्थ। मैले अब धेरै भूमिका नमातेर छोटकरीमा हजुरलाई बुझाएको छु। 20 वर्ष पुगेर मात्र विवाह गर्नुहोला। 20 वर्षभन्दा अगाडि बच्चा जन्मियो भने उसको जन्मदर्ता त बन्छ, तर आफू चाहिँ कानुनी रूपमा बाँधिएको हुँदैन, विवाह दर्ता गराउन मिल्दैन। त्यही कारणले गर्दा 20 वर्ष पुग्ने, सुरुमा विवाह दर्ता गर्ने, 35 दिनभन्दा अगाडि विवाह दर्ता गर्ने, त्यसपछि बल्ल अनि बच्चा बच्ची जन्माउने, यो हजुरहरूलाई आग्रह गर्न चाहेँ। ल हस्, धन्यवाद।
प्राङ्गणमा यो कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। आजको यस कार्यक्रमका अध्यक्ष महोदय, आजको यस कार्यक्रमका प्रमुख अतिथि लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले आजको यस बाल विवाह विरुद्ध म बोल्छु भन्ने विषयमा सम्पूर्ण मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूले आफ्ना सार गर्वित धारणाहरू र आफ्ना भावनाहरू राखेर जानुभएको छ। यसको लागि म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सर्वप्रथम त हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूले जुन प्रकारको प्रतिबद्धता देखाएका छन् आजको यस कार्यक्रमलाई सफल पार्नको लागि, त्यसको साथसाथै म पनि के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने हाम्रो विद्यालयको प्राङ्गणमा, हाम्रो नेरामाविको प्राङ्गणमा अब कुनै पनि किसिमका बाल विवाहका कार्यक्रमहरू हुने छैनन् र बाल विवाहका घटनाक्रमहरू हामीले सुन्न पाउने छैनौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले, सबै विद्यार्थी भाइ बहिनीहरू सजग छन्, सचेत छन्। 18 वर्ष 20 वर्ष नपुगेर अथवा नेपाल सरकारको कानुनमा रहेर हामीले आफ्नो भविष्यलाई उज्जवल बनाउने क्षेत्र जुन हाम्रो विद्यालय हो, त्यो विद्यालयलाई हामीले पहिलो प्राथमिकता दिएर आफ्नो अध्ययन र अध्यापन कार्यलाई पहिलो प्राथमिकता दिएर मात्र हामी विवाह गर्नेछौँ। आफ्नो भविष्यलाई हेरेर आफ्नो भविष्यको चाहिने पहिलो खुड्किलो भनेको के हो त भन्दाखेरि शिक्षा आर्जन गर्ने हो। त्यो शिक्षा आर्जन गर्नको लागि हामी कटिबद्ध रूपमा लागि पर्नेछौँ भनेर तिमीहरूले जुन प्रकारको चाहिने प्रतिबद्धता जनाएर जानुभएको छ। त्यही प्रतिबद्धतालाई मैले पनि शिरोधार्य गर्दै हाम्रो विद्यालयमा अब कुनै पनि कार्यक्रमहरू यस्ता चाहिने हुने छैनन् र समाजका कुरीतिहरू छन्, अन्य कार्यक्रमहरू छन्, यहाँ छुवाछुतका कार्यक्रम छन्, छाउपडी प्रथाका कार्यक्रमहरू छन्, थुप्रै सामाजिक कार्य चाहिने विकृति विसङ्गतिहरू छन्। ती विकृति र विसङ्गतिको विरुद्धमा पनि हामीले चाहिने आवाज उठाउनुपर्छ। यी आवाजहरूलाई बुलन्द बनाएर यस्तै किसिमका चाहिने केबिएम एफएम जस्तै चाहिने रेडियो सञ्चारका माध्यमहरूबाट आफ्ना धारणाहरू प्रस्तुत गरेर यो वडालाई अथवा यो चाहिने नगरपालिकालाई नै चाहिने हामीले के गर्नुपर्छ त भन्दाखेरि यस्ता विरुद्ध, यी चाहिने बाल विवाहका विरुद्ध हामीले आवाज उठाउनुपर्छ र जनचेतनामूलक कार्यक्रमहरू लैजानुपर्छ भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। यसको साथसाथै हाम्रो जुन क्रियाकलापहरू यस्ता भइरहन्छन्, हामीहरूले पनि प्रत्येक कक्षा कोठामा 9, 8, 9, 10 माथिल्लो कक्षा कोठाहरूमा हामी प्रत्येक दिन हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई यस्ता कार्यक्रमहरू, यस्ता चाहिने कुरीतिहरूका विरुद्धमा चाहिने हामीले केही कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। वक्तित्वका कार्यक्रम गर्दै आइरहेका छौँ, हास्यफा प्रतियोगिता कार्यक्रम गर्दै आइरहेका छौँ र त्यसबाहेक अन्य कार्यक्रम मार्फत पनि हामीले ती कार्यक्रमहरू मार्फत पनि के गरिरहेका छौँ त भन्दा जानकारी दिइराखेका छौँ। लाग्छ अहिले हाम्रो एउटा एउटा बाध्यता पनि छ, यो देशकै एउटा चाहिने बाध्यता के छ त भन्दाखेरि हामी प्रत्येक नेपालीहरूको आर्थिक स्थिति एकदमै कमजोर छ। अस्ति पनि चाहिने मैले माथि चाहिने हाम्रो वडा कार्यालयमा चाहिने रेडियो सोसाइटी कार्यक्रमले पनि यस्तै कार्यक्रमहरू ल्याएर आएको थियो। त्यो कार्यक्रममा पनि हामीले विद्यालयका सरहरूले हामी गएर त्यहाँ केही कुराहरू राखेका थियौँ। हाम्रो आर्थिक स्थिति कमजोर छ। किन कमजोर छ त भन्दाखेरि हामीमा रोजगार छैन, स्वरोजगार छैन। त्यो कारणले गर्दा हाम्रा आमबुवाहरू अहिले विदेशिन बाध्य भएका छन्। तिमीहरूकै भविष्यको लागि हो, तिमीहरूकै चाहिने शिक्षा दीक्षाको लागि हो। उनीहरू चाहिने इन्डिया अथवा कुनै विदेश भइरहेको बेला, गइरहेको बेला हामी बालबालिकाहरू मात्रै घरमा भइरहेको बेला हामीमा एक प्रकारको बोझ थपिएको छ। त्यो बोझलाई अन्त्य गर्नको लागि र त्यो बोझलाई हटाउनको लागि हामी बालबालिकाहरू अब सचेत हुनुपर्छ र हामी सचेत पनि छौँ भन्ने तिमीहरूको चाहिने प्रस्तुतिबाट, तिमीहरूका भावनाहरूबाट हामीले केही कुराहरू बुझ्यौँ। त्यसैले यी आर्थिक गतिविधिहरूलाई पनि मजबुत पार्नुपर्छ र यसमा सरोकारवालाहरूले ध्यान दिनुपर्छ। हाम्रा बालबालिकाहरूलाई, हाम्रा भविष्यका कर्णधार भाइ बहिनीहरूलाई हाम्रो उनीहरूको शिक्षा दीक्षामा बढी ध्यान दिनुपर्छ र बालविवाह गर्नु हुँदैन भन्ने किसिमको जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ र समाजलाई सुसज्जित एउटा सभ्य नागरिकको रूपमा हाम्रो वडा, हाम्रो पालिका र समग्र हाम्रो राष्ट्रलाई नै चाहिँ बनाउनुपर्छ भन्ने म आफ्नो धारणा राख्दै र हामी भाइ बहिनीहरूले आजकै दिनबाट के प्रतिबद्धता व्यक्त गऱ्यौँ भने हामी यहाँ जे जति भाइ बहिनीहरू, जो जति भाइ बहिनीहरू छौँ, हामीले एक एक गरेर आफ्नो घर परिवार छर छिमेक सबैलाई होइन हामीले विवाह गर्नु हुँदैन। अब 20 वर्ष नपुगेर हामीले विवाह गर्नु हुँदैन। यसबाट थुप्रै किसिमका शारीरिक, मानसिक, संवेगात्मक चाहिने असर पर्दा रहेछन्, हाम्रो जीवन अन्धकारमा जाँदो रहेछ भन्ने कुराहरूलाई हामीले मनन गरिसकेपछि हामी कहिले पनि चाहिने यसको बालविवाह गर्ने छैनौँ। यसको न्यूनीकरण मात्र होइन, यसको अन्त्य नै गर्नुपर्छ भनेर हामी लागि पर्छौँ भन्ने प्रतिबद्धता जनाउँदै म यो आफ्नो यो कार्यक्रमबाट बिदा हुन्छु। हस्, नमस्ते।
बालविवाह विरुद्ध म बोल्छु भन्ने विषय माध्यमिक तहका विद्यालयहरूमा गरिने कार्यक्रम अन्तर्गत आज यस नेपाल राष्ट्रिय माविमा हुन गइरहेको एक दिने रेडियो संवाद कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि एवं अमृता नगरपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष, मञ्चमा आसीन महिला बालबालिका शाखाका प्रमुख मेम, अन्य सङ्घ संस्थाका कर्मचारी, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यू, रेडियो केबिएफएमका पत्रकार मित्र लगायत यस विद्यालयका सम्पूर्ण शिक्षक मित्रहरू, उपस्थित सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू अनि अगाडि धैर्यताका साथ बसेका प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई सर्वप्रथम यो विद्यालयको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। अब यो रेडियो संवाद कार्यक्रममा अब यो म बालविवाहका विरुद्धमा बोल्छु भन्ने विषयमा सम्बन्धित विद्यार्थी भाइ बहिनीहरूले धेरै कुरा बोलिसकेका छन्। अब यो बोलेर मात्रै यो कार्यक्रम सफल हुने भन्ने छैन। त्यसैले बोल्नुपर्ने भनेका त विवाह गरिसकेका मान्छेहरूले अब बाल विवाह गर्नुहुन्न भनेर बोल्छु भन्ने उहाँहरूले बोल्दा सुहाउँछ। तर यो टिनेजरमा आएका केटाकेटीहरू, विद्यालय उमेर समूहका बालबालिकाहरू जो 13-14 वर्षदेखि 19-20 वर्षसम्म भित्र बिहा गर्न प्रेरित हुन्छन्, ती विद्यार्थीहरूले बोल्ने होइन, बालविवाह नगर्ने हो। यो नारा तिमीहरूका लागि हामी बालविवाह गर्दैनौँ भन्ने हुनुपर्छ। त्यसैले अब यो बालविवाहका रूपमा बालविवाह गर्दाखेरि हुने फाइदा बेफाइदा अनि हाम्रो जीवनमा हुने पछिका दुःख सुखका विषयवस्तुहरूमा विद्यार्थी भाइ बहिनीहरूलाई सबै कुरा थाहा छ। तर कतिपय केसमा हाम्रै विद्यार्थी, हाम्रै यही उमेरका बालबालिकाहरूले विवाह गर्नुपर्ने बाध्यात्मक परिस्थिति अब त्यो सिर्जना भएको हुन्छ। त्यो बाध्यात्मक स्थिति कसरी सिर्जना हुन्छ, त्यो सिर्जना हुन नदिनका लागि विद्यार्थी भाइ बहिनीहरूले के के रणनीति गर्छन्, के के कार्यक्रम ल्याउँछन् अथवा त्यसका लागि के अभियान गर्न सक्छन् भन्ने कुरामा हामीले लाग्नु यो अभियानको सार्थकता हुनेछ जस्तो मलाई लागेको छ। त्यसैले यो विद्यालयमा अध्ययनरत यो अथवा यो कमलबजार नगरपालिका वार्ड नम्बर 3 भित्रकै अब विवाह गर्न प्रेरित हुने उमेर समूहका बालबालिकाहरू यो उच्चतम विद्यालयमा छन्। अनि यहाँ करिब करिब 200 देखि 300 विद्यार्थी अब उमेर गर्न प्रेरित भएका अथवा उमेर विवाह गरौँला गरौँला भन्ने खालका विद्यार्थीहरू यहाँ सम्बन्धित भए हुँदाखेरि यो कार्यक्रम यो विद्यालयमा नै केन्द्रित गरेर यी 200-300 विद्यार्थीहरूलाई बालविवाहका विरुद्धमा जागरण जगायौँ भने बालविवाह गर्दाखेरि हामीलाई यी बेफाइदा हुन्छ, गर्नु हुँदैन, यी यस्तो कार्यक्रमलाई अब अन्य अन्य पालिका लगायत यो नेपाल अधिराज्यभरि नै यस्ता कार्यक्रमहरू ल्याएर यो कुरीतिका विरुद्धमा लागेको छौँ भन्ने कुरा यो अभियान मार्फत हामीले त्यो कुरा जानेका छौँ र सिकेका छौँ। अर्को कुरा अब यो बालविवाहका विरुद्धमा हरेक क्रियाकलाप गर्न हरेक सङ्घ संस्थाहरूले हामीलाई सरसहयोग गर्दै आएका छन्, हामीलाई जागरण दिँदै आएका छन् र हाम्रो विद्यालयबाट पनि विद्यालयलाई पनि हरेक किसिमको सरसहयोग गरेर यो कार्यक्रमलाई सफल पार्न हामीलाई एक खालको हौसला दिनुभएको छ। अनि कमलबजार नगरपालिकाको यो महिला शाखा, महिला बालबालिका तथा ज्येष्ठ शाखालाई पनि आज यो विद्यालयमा एकदम न्यानो स्वागत गर्न चाहन्छु। हामी हाम्रा यस्ता कार्यक्रमहरूमा तपाईँहरूको आगामी दिनहरूमा पनि यस्ता सरसहयोगहरू र यस्तो कार्यक्रमलाई सफल पार्न हामी एकदम कटिबद्ध भएर लाग्नेछौँ भन्ने एउटा खालको प्रतिबद्धता गर्न चाहन्छु। र अर्को अब बालबालिकाका केससँग सम्बन्धित हाम्रो विद्यालयमा त्यस्ता केस अब खासै जोडिन आएका छैन। अघि नै विद्यार्थी भाइ बहिनीहरूले उठाएको कुरा भनेको अब वडा स्तरमा पालिने सेवा सुविधाहरूबाट बालविवाह गर्ने मान्छेहरूलाई यस खालको दण्डित गर्यो भने अथवा गर्ने नगर्ने भन्ने कुरामा बालविवाह वडा सरकारले अथवा वडा कार्यालयबाट दिने सेवा सुविधाहरूबाट अलिकति प्रभाव पार्न सकिन्छ, त्यो अभियानलाई अलिकति प्रेसर दिन सकिन्छ। ती केटाकेटीलाई विवाह दर्तादेखि लिएर जस्तो हिजो नै कुइकामा त्यस्तो विवाह कार्डमा नै दुला दुलैहरूको के अरे जन्ममिति उल्लेख गर्ने अनि उमेर पुगेको छैन भने त्यो विवाह नै बहिष्कार गर्ने खालको एउटा खालको नयाँ अभियान ल्याएको छ। अनि यो वडामा पनि त्यस्तै खालका केही नयाँ अभियानहरू ल्याउनुपर्छ। त्यसमा हामी हाम्रो विद्यालयको तर्फबाट एकदम सरसहयोग गर्न चाहन्छौँ। हामी पनि त्यो कार्यक्रममा जोडिन चाहन्छौँ। ती उमेर समूहका बालबालिकाहरू हाम्रो विद्यालयसँग सम्बन्धित हुन्छन्। ती हरेक क्रियाकलाप हामीलाई पनि विद्यालय तर्फबाट दिएपछि हामीले विद्यार्थी हाम्रो काम नै सिकाउने हो। विद्यालयमा हामी पढाउँछौँ, पाठ्यक्रममा भएका विषयवस्तुहरूदेखि लगाएर अन्य स्थानीय सरकारले दिएका अभियानका विषयवस्तुहरूलाई पनि हामी विद्यार्थीहरूलाई त्यो सचेतना जगाएर एक खालको यो अभियानलाई नै सफल पार्ने लाग्नेछौँ भन्ने खालको प्रतिबद्धता।
अब बाल विवाहको विरुद्ध म बोल्छु भन्ने विषयमा भाइ बहिनीहरूले थुप्रै कुराहरू राखेर जानुभएको छ। उहाँहरूले विशेष त आज म के गर्न सक्छु बोल्नुपर्ने ठाउँमा बाल विवाह भनेको यो हो, बाल विवाह गर्नुहुन्न भनेर जनचेतना फैलाएर जानुभएको छ। म भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसकारण अब कक्षा 8 देखि 10 सम्मका भाइ बहिनीहरू, अरू साना भाइ बहिनीभन्दा पनि कक्षा 8 देखि 10 सम्मका भाइ बहिनीहरू, तपाईँहरूको यो उमेर नै एक प्रकारको त्यस्तो उमेर हो जो भविष्यमा तपाईँहरू के गर्न सक्नुहुन्छ, के बन्ने के गर्ने भन्ने त्यो उद्देश्यका साथ पढाइमा ध्यान दिएर अगाडि बढ्ने उमेर हो। यो उमेरमा तपाईँहरूले आफ्नो पढाइलाई ध्यान दिन छोडेर अन्यता कुलततिर लाग्नुभयो अथवा अन्य ठाउँमा लाग्नुभयो भने तपाईँहरूको आनीबानी पनि त्यस्तो नै हुन्छ। त्यस कारणले त्यो उमेरलाई तपाईँहरूले कभर गर्न सक्नुभयो र 20 वर्षसम्म क्रस गरेर जानुभयो भने तपाईँहरूले हाम्रो गाउँघरमा 20 वर्ष उमेर क्रस गरेर बसेका भाइ बहिनीहरूलाई पनि देख्नुभएको छ। सुरुमा 15, 16, 17 वर्ष, 18 वर्षको उमेरमा विवाह नगर्नुहोस् भन्नुपर्छ। 20 वर्ष क्रस गरिसकेपछि घरको अभिभावकले पनि ल विवाह गर्न त भन्नेपछि उनीहरू विवाह गर्न मान्दैनन्। किन मान्दैनन् भने आफ्नो खुट्टामा उभिएका हुँदैनन्, आफू आफ्नो बालबच्चालाई पछि के अरे पालन पोषण गर्न नसक्ने भएर म विवाह गर्दैन भनेर तपाईँ हाम्रो दाजुभाइ र बहिनीहरू पनि थुप्रै हामीले देखेका र सानै उमेरमा विवाह गरेर गएका र दुःख पाएका भाइ बहिनीहरूलाई पनि तपाईँ हामीले देखेका छौँ। किन भन्दा जबसम्म 20 वर्ष पुग्दैन उमेर तबसम्म बाल विवाह पनि हुँदैन। 16-17 वर्षको उमेरमा विवाह गरेर जान्छन्, उनको बालबच्चा हुन्छ, त्यसभन्दा पछाडि उनको विवाह दर्ता हुँदैन। पछि केटाकेटीहरूको मन मिल्दैन, उनीहरू झगडिन्छन्। प्रमाणले उनीहरू यतातिर हेर्दा हाम्रो गाउँघरको भाषामा चलचलको हिसाबमा हेर्दा ती श्रीमान श्रीमती भन्ने हुन्छ भने हाम्रो कानुनी भाषामा हेर्दा उनी केटाकेटी पाइसकेका हुन्छन्, तर श्रीमान श्रीमती भएका हुँदैनन्। झैझगडा गरेर उनीहरू पछि आपसमा लडाइँ गर्दा केटाकेटी हाम्रो अन्य घटनाहरू यहाँ घटेका छन्। न भोलि कानुनमा जान सकिन्छ, न काहीँ जान सकिन्छ। त्यस कारणले भाइ बहिनीहरूले पनि त्यो हिजोका यी घटनाहरूलाई देखेर हाम्रा भाइ बहिनीकाहरूका दुःखलाई देखेर भविष्यमा यस्ता दुःख हुन्छन् भन्ने कुरो थाहा पाएर भाइ बहिनीहरूले यो 20 वर्ष उमेर पुगिसकेपछि मात्र विवाह गर्नुहुनेछ भन्ने आग्रह गर्न चाहन्छु। र साथै तपाईँहरूले आज जुन यो एक दिने रेडियो संवाद कार्यक्रममा तपाईँहरूले बोल्नुभएको छ, नबोल्ने भाइ बहिनीहरूले पनि आजको दिनमा प्रतिबद्धता जाहेर गर्नुहुनेछ। पक्कै पनि म 20 वर्ष भइसकेपछि विवाह गर्नेछु र मेरो टोलको छरछिमेकको वरपरको भाइ बहिनीहरूलाई पनि त्यही भन्न आग्रह गर्नेछु र उनलाई पनि त्यही के 20 वर्ष भएपछि मात्र विवाह गर्न लाउनेछु भन्ने तपाईँहरूले त्यो प्रतिबद्धता जनाउनुहुनेछ। सरहरूले अघि नै भनिसक्नुभयो, यहाँ विद्यालयबाट हुने भाइ बहिनीहरूलाई सहयोग साथ के हो हामी त्यो दिन्छौँ र यो के अरे बाल विवाह न्यूनीकरण गर्नको लागि हामी तयार छौँ भनेर सरहरूले भनेर जानुभएको छ। म सरहरूलाई धन्यवाद दिन्छौँ। आफ्नो विषयमा जस्तै शुक्रबारे कार्यक्रमदेखि थुप्रै कार्यक्रममा यो यसबारेमा यहाँभन्दा अगाडि पनि यस्ता कार्यक्रम भइरहेका छन् र यहाँ आइन्दा आउँदा दिनहरूमा पनि यी कार्यक्रमहरूलाई शुक्रबारे कार्यक्रम अथवा सकेसम्म क्लासमा पनि आफ्नो विषयको 5 मिनट तपाईँहरूले यसको बाल विवाहको बारेमा कक्षा 8 देखि 10 सम्मका भाइ बहिनीहरूलाई 5 मिनट भए पनि टाइम लिएर उहाँहरूलाई अझ पनि सम्झाइ बुझाउनु हुनेछ भन्ने आग्रह गर्न चाहन्छु। र साथै यहाँ आज उपस्थित भइरहँदा म तपाईँहरूलाई थोरै भए पनि जानकारी गराउँ। अब वडा कार्यालयबाट जसले 20 वर्ष उमेर पुगेर विवाह गर्छ उसलाई यो वडाले पुरस्कृत गर्नेछ। तपाईँहरूले आफ्नो टोल छरछिमेक कसैलाई पनि तपाईँहरूले अब यो समाचार पुर्याउँदा हुन्छ, 20 वर्ष पुगेर विवाह गरेको जोडीलाई पुरस्कृत गरिनेछ। र जसले 20 वर्ष नपुगेर विवाह गर्छ त्यसको हामीले भोज भतेरदेखि लिएर थुप्रै अन्य कार्यक्रममा पनि तपाईँ हामी बहिष्कार गर्नुपर्नेछ। त्यसकारणले तपाईँहरूलाई यो सहयोग गर्नुहुनेछ। र साथै अन्य उमेर नपुगेको कसैले विवाह गर्यो भने वडाबाट स्थानीय सरकारबाट पाउने सेवा सुविधाबाट उहाँहरू वञ्चित हुनुहुनेछ। मैले थुप्रै भाइ बहिनीको अलिक मनसाय बुझेँ। पक्कै पनि हामीले यो के अरे जनचेतना कार्यक्रम अन्य अन्य पनि फैलाउँ, तर लास्टमा गएर तपाईँहरू कानुनी प्रक्रियामा पनि गइदिनुहोस् भन्ने कुरो उहाँले गरेको हुँदा अब तपाईँहरूले आजको दिनबाट कसैले उमेर नपुगेर बिहा गर्छ भने तपाईँहरूले पुलिस प्रशासनदेखि लिएर वडासँग सहकार्य गर्नुपर्नेछ। त्यसको लागि कुन ठाउँमा जानुपर्ने हो, के गर्नुपर्ने हो, त्यो वडा सरकार तपाईँको लागि तयार हुन अग्रसर छ। र साथै भाइ बहिनीहरू, अब त्यो उमेर नै त्यस्तो हो, मैले अघि पनि भने त्यो उमेर नै त्यस्तो हो, त्यो उमेरलाई तपाईँले कन्ट्रोल गर्नुभयो भने पक्कै पनि 20 वर्ष उमेर कटाइसक्नुभयो भने तपाईँ आफ्नो भविष्यको बारेमा आफै जानकार हुनुहुन्छ। हामीले त्यति भनिरहनु केही पर्दैन। त्यसको लागि भाइ बहिनीहरू आजैको दिनबाट तपाईँहरूले प्रतिबद्धता जनाउनुहुनेछ। र साथै म अभिभावकज्यूलाई र सरहरूलाई र थुप्रै अन्य कार्यक्रममा संस्थाका सरहरूले पनि आउनुभएको छ। त मैले योभन्दा अगाडि पनि प्रत्येक कार्यक्रममा भन्ने गरेको छु, जुनसुकै कार्यक्रममा भए पनि 2 मिनट भए पनि 5 मिनट भए पनि बालविवाह न्यूनीकरणको बारेमा तपाईँहरू त्यहाँ राखिदिनुहोस्, कुराहरू राखिदिनुहोस्। त्यहाँका कर्मचारी हुन्न, अरू कोही समूहका मान्छे हुन्न, समूहको अध्यक्ष होला, कोही होला, बोल्दाखेरि तपाईँहरू 5 मिनट राखिदिनुहोस् भनेको थिएँ। त्यसगरी आज बिहानैबाट हाम्रो साबिकको 5 नम्बरमा के अरे खानेपानी रुडेकद्वारा सञ्चालित खानेपानीको कार्यक्रम थियो। त्यो कार्यक्रममा पनि मैले त्यहाँको सरहरूलाई, मेमहरूलाई र त्यहाँको उपभोक्ता समितिका सम्पूर्णलाई पनि त्यो 5 मिनट भए पनि त्यो जानकारी गराएको छु। तपाईँहरूले पनि आफ्नो छरछिमेकमा त्यस्ता कार्यक्रम भए के भयो भने पनि 5 मिनट भए पनि टाइम दिएर पनि यो बालविवाह न्यूनीकरणको लागि तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्दै यो कार्यक्रमलाई जसरी आजको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाबाट यो कमलबजार नगरपालिकाबाट सञ्चालन भएर वार्ड नम्बर 3 मा आउनुभएको छ, उहाँहरूलाई म स्वागत गर्दै र सम्पूर्ण भाइ बहिनी सरहरूलाई स्वागत गर्दै आफ्नो सानो भनाइ यही अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार।
वडाबाट पाउने सेवा सुविधाको बारेमा जानकारी गराउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो वडा नम्बर 3 बयलाले आफ्नो वडा कार्यालयमा पनि यस्तै अभिभावकहरूसँग, विद्यार्थीहरूसँग, बाल सञ्जालसँग यस्ता बालविवाह सम्बन्धी, बहुविवाह सम्बन्धी अनि घरेलु हिंसा सम्बन्धी, लैङ्गिक हिंसा सम्बन्धी यस्ता कार्यक्रमहरू आयोजना गर्नेछन् भन्ने आशामा छु। र सम्पूर्ण बुद्धिजीवी, समाजसेवी, धामी झाँक्री लगायतका महिलाहरूले सबैले बोलाएर आफ्नो भेला जस्तै गराएर वडा कार्यालयमा सबैको बालविवाह सम्बन्धी सुझाव सल्लाह लिएपछि वडा परिवार पनि मजबुत हुनेछ र सबैले सहयोग पनि मिल्नेछ र यो वडा बालविवाह मुक्त वडा हुनेछ भन्ने हामी आशामा छौँ। र हाम्रो कोमल बजार नगरपालिकाले पनि 2083मा कोमल बजार नगरपालिका बालविवाह मुक्त रहित नगरपालिका घोषणा गर्ने भनेर हाम्रा वडा अध्यक्ष, सम्पूर्ण वडाका वडा अध्यक्षज्यू, मेयर, उपमेयर, त्यहाँका कर्मचारीहरूले 2083को लास्टमा कोमल बजार नगरपालिकालाई नै बालविवाह मुक्त घोषणा गर्ने भनेर निर्णय गरेका छन् र यो अभियान 1 देखि 10 वडामा हाम्रो जारी छ र वडा कार्यालयले पनि जारी राख्नेछ। विभिन्न सङ्घ संस्था, आस्था नेपाल, पिसबिन, सम्पूर्ण समाजसेवी, यहाँका बुद्धिजीवी सर्कलहरूले, शिक्षक शिक्षिकाहरूले आफ्नो तह र तब्काबाट बालविवाहलाई न्यूनीकरण गर्नेछन् र आफ्नो सभ्य समाजको निर्माण गर्नेछन् भन्ने हामीले आशा लिएका छौँ। र यस्ता कार्यक्रमहरू आयोजना गर्दा हामीलाई पनि सम्झनेछन् र हाम्रो पनि पूर्ण रूपमा सहयोग रहनेछ भन्ने यहाँहरूलाई जानकारी गराउँदै आज यस कार्यक्रम बालविवाह विरुद्ध म बोल्छु भन्ने विषयमा आज एक दिने रेडियो संवाद कार्यक्रमका सभा अध्यक्षज्यूलाई, अध्यक्षता ग्रहण गरिरहनुभएका देवधरा विष्टज्यूलाई आज यो कार्यक्रम यहीँ समापन भएको घोषणा गरिदिनु हुन अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।
नमस्कार छ। कार्यक्रम यहीँ समापन भयो।
सबै विद्यार्थी भाइ बहिनीलाई कार्यक्रमका शिक्षक समितिलाई सबैलाई नमस्कार छ मेरो। यति यति राम्रो कार्यक्रम चल्ला, यही विद्यालयलाई यति राम्रो सहयोग गर्दा यही सङ्घ संस्थालाई कति कति राम्रो मान्नुभयो भाइ बहिनीले विद्यालयबाट। यसै बुझौँ भन्ने भयो कि यसै विवाह गरौँला भन्ने भयो कि राम्रो राम्रो बुझ्नु भयो कि बाल विवाह गर्नुहुन्न भन्ने ठिक छ ठिक छैन चित्त बुझै बुझेन कमी भाइ बहिनीको ठिक छ। आमा बुवाले हामी घर अभिभावकले हामी त धेरै हुन्छ भन्ने पुरा जहाँ जहाँ विवाह गरेर हामीले हल्ला नगरेर जहाँ भन्ने हुन्छ, भोलि धोका पान्छ भन्ने आफूले बुझ्नु भए भएन। यसलाई कति राम्रो मान्नुभयो, यो बुझेर भाइ बहिनीले आफ्नो राम्रो राम्रो शिक्षा सिक्नु। ल यही कार्यक्रमलाई म यहीँ समापन बनाउँछु। हस्त नमस्कार।